नमस्ते तथा छ्याजलु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा आज म तपाईहरू समक्ष केही जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम रहेको छ झलेन्द्रमान कम्जे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ दीक्षा गुरुबाट दीक्षान्त चेलाहरूले दीक्षा मन्त्र प्राप्त गर्ने दिन। भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्छ? भिडियोमा धेरै गल्ती कमजोरी हुन सक्छ, तपाईहरूबाट सल्लाह सुझावहरूमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आज बोन गुरुङ समुदायका पुरोहित अर्थात् पच्यु गुरुहरूले वेद ज्ञान सिक्ने शिष्यहरूलाई दीक्षा मन्त्र प्रदान गर्ने तथा प्रमाणपत्र प्रदान गर्ने विशेष दिन हो। यस दिनलाई गुरु थाम्ने दिन पनि भनिन्छ। दक्ष गुरुबाट औपचारिक रूपमा ज्ञान धर्म ग्रहण गर्ने प्रक्रिया पच्यु बोन गुरुङ परम्पराका पुरोहित गुरु थाम्ने दिन शिष्यले गुरुको मार्गमा औपचारिक रूपमा प्रवेश गर्ने दिन पनि भनिन्छ।
सपना भित्र तिम्रो छाया बसी।
दीक्षा गुरुबाट औपचारिक रूपमा ज्ञान धर्म ग्रहण गर्ने प्रक्रिया पच्यु बोन गुरुङ परम्पराका पुरोहित गुरु थाम्ने दिन शिष्यले गुरुको मार्गमा औपचारिक रूपमा प्रवेश गर्ने दिन पनि भनिन्छ। आजको यस विशेष दिनमा वेदका केही भाग अर्थात् डाँडीहरू वाचन गरेर कार्यक्रमको सुरुवात गरिन्छ, जहाँ सबै गुरु र चेलाहरू सँगै बसेर विधिपूर्वक कार्य सम्पन्न गरिन्छ। त्यसपछि गुरुले शिष्य चेलाहरूलाई गुरु मन्त्र प्रदान गर्नु अघि कुखुराको भाले वा पाठोको रगतमा हातको औँलाहरू डुबाएर कसम खुवाइन्छ। कसम खुवाउँदा गुरुले सिकाएका वेदलाई तलमाथि गरेर पढाइ बढाइ चढाइ गरेर वा अपूर्ण रूपमा नपढ्ने प्रतिबद्धता गराइन्छ। साथै जजमानसँग अत्याधिक धन दौलत नमाग्ने, यदि कोही अत्यन्त गरिब भएमा आफ्नै तर्फबाट भेटी राखेर पनि सेवा गर्नुपर्ने शिक्षा दिइन्छ। यदि गुरुले दिएको वेदलाई तलमाथि गरी अपूर्ण रूपमा पढेमा सात गाई मारेको बराबर पाप लाग्छ भन्ने मान्यता पनि रहेको छ। त्यसपछि चेलाहरूले गुरुको आज्ञा स्वीकार गर्दै दुवै हातका औँलाहरू पुनः रगतमा डुबाएर कसम खाई पुष्टि गर्छन्। यसपछि गुरु दक्षिणा अर्पण गर्ने कार्यक्रम सञ्चालन हुन्छ, जहाँ गुरुहरूलाई सम्मानपूर्वक आफ्नो सामर्थ्य अनुसार दक्षिणा प्रदान गरिन्छ। साथै निमन्त्रित मान्यजन तथा अतिथिहरूलाई परम्परा अनुसार भोज भतेरद्वारा सत्कार गरिन्छ, जसमा मासु र रक्सीको पनि व्यवस्था गरिन्छ। पूजापाठमा मासु र रक्सी किन प्रयोग हुन्छ? बोन गुरुङ परम्परामा मासु र रक्सी केवल खानाका रूपमा होइन, देवता, पितृ र प्रकृतिलाई चढाइने अर्पण अफरिङको रूपमा लिइन्छ। जाँड रक्सीलाई पवित्र माध्यम मानेर देवतालाई अर्पण गरिन्छ। मासु विशेष गरी कुखुरा, बाख्रा, पाठोको बलि वा प्रसादको रूपमा प्रयोग गरिन्छ। यसले श्रद्धा, सम्मान र सम्पूर्णता जनाउँछ र वेद अपूर्ण हुन्छ भन्ने मान्यता किन? यसको अर्थ यस्तो हो, पूजा वा विधि गर्दा चाहिने सम्पूर्ण सामग्री मासु, रक्सी आदि नहुँदा विधि पूर्ण रूपमा सम्पन्न भएन भन्ने विश्वास गरिन्छ। त्यसैले अपुरो वेद भनिएको हो, जुन धार्मिक नियम पूरा नभएको सङ्केत हो। जन्मदेखि मृत्युसम्म किन आवश्यक मानिन्छ? बोन गुरुङ संस्कृतिमा जीवनका हरेक संस्कार, जन्म, दीक्षा, विवाह, मृत्युमा देवता र पितृलाई सम्झने उनीहरूलाई अर्पण गर्ने, समुदायसँग बाँड्ने परम्परा छ। त्यसैले मासु र रक्सी सांस्कृतिक अनिवार्य तत्त्व जस्तै बनेको छ। समुदायलाई एकजुट बनाउँछ, खुसी र दुःख दुवैमा साथ दिने परम्परा देखाउँछ, आतिथ्य सत्कारको रूपमा पनि काम गर्छ। मासु र रक्सी नभए वेद अपूर्ण हुन्छ भन्नाले त्यो बिना पूजा संस्कार पूर्ण रूपमा सम्पन्न भएन भन्ने धार्मिक विश्वास जनाउँछ। दीक्षा गुरु मार्फत गुरुमन्त्र प्राप्त गरेपछि दीक्षित चेलाहरूले गुरुबाट सिकेको वेद र विधि अनुसार आवश्यक परेमा गुरु बिना पनि स्वतन्त्र रूपमा कार्य गर्न सक्षम हुन्छन्। र भिडियो सुरुदेखि यहाँसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद भन्दै आजको भिडियोमा मैले बोन धर्म अन्तर्गत पच्यु पुरोहितले आफ्नो गुरुबाट वेद सम्बन्धी ज्ञान तथा गुरुमन्त्र कसरी ग्रहण गर्छन् भन्ने विषयमा जानकारी दिएको छु। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो राय, सुझाव तथा सल्लाह अवश्य लेख्नुहोला। यही आशासहित आजको लागि यतिमै बिदा लिन्छु। फेरि यस्तै यस्तै नयाँ भिडियोमा भेट्ने बाचासहित यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्ने नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
छताइरा धेरै छ्यान्ने लदु, धेरै छ्यान्ने केलाएर प्रदु है। अनि ङै खले पिमु छले लदु, ख्यागुए लाहाला आप्रदु। अनि आरो भए के भने ङै रमु भिर आलदु है, होचलदु। अनि ङै पिउले भन्दा बढी लालौ, ङै पिउले भन्दा घटी लालौ। अनि अरू लाएर प्राप्रमु। अनि आरोले पनि ङै राइमु भिर के लाएर प्राप्रमु। ल, धन्यवाद। चु छनि हो। अनि चाहिँ ख्यागुइ लाएर आप्रबा र चाहिँ ङै खलि ङै गुरु नि ङै खलि किन छनि ङै के मलाई पिमु अनुसार चाहिँ के चाहिँ के ललाई प्रबा। अनि चाहिँ तिखुन घिउ पुरो आतवले चाहिँ घरिभरि खो किङ खो है, कागजपत्र किन्दा। अनि चाहिँ सुङ्दा आरले पनि कागज घिउभरि पनि पेल छ्याने के लल हो। ल, चाहिँ तसी हो। छतर चाहिँ यो चाहिँ छ्यान्ने के लल अब यो कति कोही पिरु हो यो छतर चाहिँ काम हो।